Pradesh online television.
महामारीमा गरेको बिहेले न जीवन रह्यो न जीवनसाथी रहिन्। वैशाख 12 गते साँझ भक्तपुर अस्पतालको इमर्जेन्सीमा एकजना युवती भर्ना भइन्। उनमा ज्वरो, सुक्खा खोकी, श्वास प्रश्वासमा समस्या देखिएको थियो। अस्पताल आइपुग्दा उनको अवस्था गम्भीर भइसकेको थियो। अस्पतालका डाक्टर सुनिल ढुङ्गेलका अनुसार अस्पताल ल्याउँदै उनमा अक्सिजनको लेभल घटिसकेको थियो। एक्सरे गरेर हेर्दा दुवै फोक्सोमा निमोनिया देखिएको थियो। एन्टिजेन परीक्षण गर्दा उनमा कोभिड-19 पोजिटिभ देखियो। अस्पताल आएको अघिल्लो दिन उनको विवाह थियो। काठमाडौँ कपनकी 23 वर्षीय उनको भक्तपुर सुडालका युवकसँग माघे बिहे भएको थियो। बिहेकै भोलिपल्ट श्वास फेर्न समस्या आएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। हामीले हाम्रो तर्फबाट सक्ने जति सबै प्रयास गर्यौं, डाक्टर ढुङ्गेलले भन्छन्। भेन्टिलेटरमा राखेर उपचार गर्यौं, कोभिडमा चलाउनु पर्ने सबै औषधि चलायौं, प्लाज्मा थेरापी विधि पनि अपनायौं, तर हाम्रा सबै प्रयास असफल भए। अस्पतालका अनुसार कोभिडका कारण वैशाख 20 गते उनको मृत्यु भयो। यसअघि उनमा कुनै पनि किसिमको रोग नभएकाले उनको मृत्युको कारण कोभिड नै भएको डाक्टर ढुङ्गेल बताउँछन्। उनका परिवारका केही सदस्यमा कोभिड पोजिटिभ देखिएर होम आइसोलेसनमा बसिरहेका छन्। यस्तै काठमाडौँ मनमैजुकी 27 वर्षीय एक युवतीको वैशाख 10 गते गुङ्गबु स्थित बिजी बेङ्क्वेटमा विवाह सम्पन्न भयो। वैवाहिक कार्यक्रम चलिरहेका बेला उनलाई एक्कासी श्वास फेर्न गाह्रो हुन थाल्यो। ज्वरोले च्याप्यो। परिवारका सदस्यले उनलाई उपचारका लागि तुरुन्तै वसुन्धरा स्थित बीपी स्मृति अस्पताल लिएर गए। गोर्खा पुर्याउनु पर्ने बिहे अस्पताल पुग्यो। श्वास प्रश्वासमा झनै समस्या देखिएपछि अस्पताल लगेको तेस्रो दिन उनलाई आइसियुमा राखेर उपचार गरियो। अस्पतालको हर प्रयासले उनलाई बचाउन सकेन। अस्पतालका अनुसार भर्ना भएको आठौं दिन अर्थात् वैशाख 18 गते उनको मृत्यु भयो। उनकी बहिनीमा समेत कोभिड संक्रमण देखियो। उनी अहिले होम आइसोलेसनमा बसिरहेकी छिन्। त्यस्तै केही दिन पहिले काभ्रे पनौतीमा बिहेको भोजमा सहभागी भएका 15 जनामा कोभिड पुष्टि भएको थियो। बिहे भोजमा सहभागी एकजनामा कोभिड पोजिटिभ देखिएपछि अन्यमा परीक्षण गर्दा कोभिड संक्रमण देखिएको हो। निषेधाज्ञामा सरकारले बिहेमा 15 जना सहभागी हुन पाउने नियम तोकेको छ, तर जनस्वास्थ्य विज्ञहरू यसलाई 1500 जना बराबरको जीवनमाथिको खेलवाड ठान्दछन्। जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्त भन्छन्, यो भयावह अवस्थामा 15 जना भेला हुनु भनेको 1500 जना भेला हुनु बराबर हो। ती 15 जनाले जनस्वास्थ्यका मापदण्ड पालना नगर्दा 1500 भन्दा बढी मानिस जोखिममा पर्छन्। अर्का जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेको तर्क पनि उस्तै छ। उनी भन्छन्, 5 जना पनि बिहेमा भेला हुन नमिल्ने यो समयमा 15 जना ठूलो सङ्ख्या हो। ती 15 जनाले 1500लाई सङ्क्रमित बनाउने सम्भावना हुन्छ। तीमध्ये 1% को मात्रै मृत्यु भयो भने पनि कोभिडको कारण मृत्यु हुनेको सङ्ख्या बढ्छ। गत सालको भाइरस समूहमा एक दुई जनामा सर्ने खालको भए पनि अहिलेकाले समूहमा एकजना सङ्क्रमित भए सबैलाई सर्न सक्ने सम्भावना बोकेको उनी बताउँछन्। जनस्वास्थ्य विज्ञ डाक्टर वन्त जोखिममा अवस्था र विश्वासको नाममा गैरजिम्मेवारीपूर्ण लापरवाही हुनुलाई क्षम्य ठान्दैनन्। यस्ता लापरवाही भएका छन् भने राज्यले कारवाही गर्नुपर्छ, उनी भन्छन्। अहिलेको परिवेश सामाजिक आस्था र मान्यताभन्दा धेरै गम्भीर किसिमको छ। बिहे र भोजमा जाँदा कोभिड सर्यो भनेर थुप्रै केसहरू रिपोर्ट आएका छन्। यस्तै हो भने भोलिका दिनमा पश्चाताप गर्ने बाहेक हामीसँग अर्को विकल्प रहने छैन। यो अवस्थामा एकजनाको लापरवाही कैयौंको जीवनसँग जोडिएको डाक्टर वन्त बताउँछन्। सरकार गैर जिम्मेवार भयो भन्दैमा नागरिक स्वयं गैर जिम्मेवार हुनु आफैमा दुःख लाग्दो कुरा भएको उनी बताउँछन्। हामी सरकारले जिम्मेवार बोध गरेन भनेर आलोचना गरिरहेका छौँ। उनी भन्छन्, सरकारको जिम्मेवारी र दायित्व आफ्नो ठाउँमा छ, तर नागरिकले पनि गैर जिम्मेवार काम गर्नु दुःख लाग्दो कुरा हो। सरकार गैर जिम्मेवार भएकै कारण हामी जोखिममा बस्नु हुँदैन, हामीले पनि सकेको गर्नुपर्छ। बिहे मात्रै हाम्रो सामाजिक रीतिरिवाज नभएको भन्दै उनी गएको दशैं र तिहारलाई सम्झिन्छन्। गएको दशैं र तिहार निकै जिम्मेवार ढङ्गबाट मनाइएको थियो। उनी भन्छन्, मानिसहरू जिम्मेवार भए। भर्चुअल टीका लगाए दशैं तिहारपछि अर्को वेभ आउँछ भनेर जुन खालको कल्पना गरिएको थियो त्यो भएन। हामी सामान्य दैनिकीमा फर्क्यौँ। विवाहलाई पनि यसरी नै जिम्मेवार भएर सम्पन्न गर्न उनको आग्रह छ। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे यो जटिल परिस्थितिमा बिहे, व्रतबन्ध जस्ता क्रियाकलापलाई सार्न सुझाउँछन्। यो वर्ष नभए अर्को वर्ष गरे पनि हुन्छ। उनी भन्छन्, सरकारले यसलाई अत्यावश्यक क्षेत्रमा नतोकेको भए हुन्थ्यो। यो अत्यावश्यक होइन। किनमेल र खानपान गर्नुपर्ने भएकाले जति नै सावधानी अपनाए पनि बिहेमा सङ्क्रमण सर्ने सम्भावना उच्च हुन्छ।
बिहे गर्नै पर्ने अवस्था आए पनि दुवै परिवारका सदस्यले PCR परीक्षण गराएर मात्र बिहेमा सहभागी हुन उनको सल्लाह छ। परिवारका सदस्य मात्र बसेर सामान्य टिकाटालो लगाएर बिहे गर्न सकिन्छ। उनी भन्छन्, जन्ती जाने भोज खाने काम पटक्कै नगरौँ, महामारी सकिएपछि भेटघाट भोज र रमाइलो गरौँला। यस्तो बेलामा बिहेमा बोलाउँदा नो भन्न सिक्नुपर्ने उनी बताउँछन्। हाम्रो जीवनभन्दा अमूल्य औपचारिकता होइन, उनी भन्छन्, हाम्रो सानो गल्तीले हामीलाई आइसियुसम्म पुर्याउन सक्छ। दुवै जनस्वास्थ्य विज्ञहरूलाई समर्थन गर्दै भक्तपुर अस्पतालका डाक्टर सुनिल ढुङ्गेल पनि भन्छन्, यो समय कोट पाइन्ट र साडी चोलो लगाएर भोज खान जाने समय होइन। अहिले गाउँ गाउँमा पुराण बिहे जस्ता थुप्रै कार्यक्रमहरू धमाधम भइरहेका छन्। कोरोनाको यो महामारीमा सयौं भेला भएर गरिने कार्यक्रममा जति सतर्कता अपनाए पनि जोगिन मुस्किल हुन्छ। एकपटक सोचौँ त, यस्ता कार्यक्रम जीवन रहे पछि पनि गर्न सकिन्छ नि, होइन? यो सामग्रीलाई हामीले यी कागजबाट लिएर श्रव्य दृश्य बनाएका हौँ।
Pradesh online television.